चरा चुरुङ्गी पात, केटाकेटी, बुढाबुढी, युवा युवती होइन, पोस्टर
सेकङतिरको हटहरू छ नि हाम्रो ट्रेनिङ सेन्टरमा, त्यो डिजाइनको त अझ स्मार्ट खालको बन्दैछ।
सेकङ।
जस हामीले सुरुमा यसलाई धेरै तरिकाले गऱ्यौँ, यत्तिकै राखेर पुल थाप्ने कि केही गर्ने अनि।
के गर्ने कि अब यो पनि बुझिने फेरि हेर्दा।
पोस्टर यिनीहरू चाहिँ अब यहाँ जाम गर्नुको लागि मुनिको भागलाई चाहिँ यहाँदेखि उँधोलाई चाहिँ खनेर त्यसलाई जाम गर्ने, अनि त्यहाँबाट पछि माथिको यो ढलाइ भइसकेपछि माथिको काम सुरु हुन्छ।
हजुर, अब भनेपछि हामीले ट्रस को तयारी भन्ने हो, पोल
ट्रसको पोल चाहिँ जाम गर्ने।
समय चाहिँ कस्तो भनेदेखि घरमा आफ्नो व्यवस्थापनहरू सबै मिलाएर श्रम गर्नुपर्ने हुन्छ होइन, त्यो सबैलाई थाहा भएको कुरो।
हो।
तर अब मेरो चाहिँ के भने खासै अब खेती पनि छैन, खेती भनेकै त्यही अब यसो पेन्सन आएपछि
पेन्सी त छ नि त उहाँ।
पालिकाको नगरपितालाई म उहाँ श्रममा आगोकै then छ र खुसी लाग्छ, किनभने आज म यहाँ काम गर्दैछु, यो पनि उहाँकै then हो। एउटा काम गर्ने अवसर उहाँले दिनुभएको छ होइन, भनौँ श्रम गर्ने अवसर दिनुभएको छ। यहाँ मैले काम गर्दै गर्दा मैले हजारौँका लाखौँका के अरे।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि श्रम संस्कृति पार्क आइपुगेको छु र विशेष गरी प्रवेशद्वार आज खोलिएको छ र यहाँ टिकट काउन्टरसँगै टिकट काउन्टर आज त्यो सानो बाटोलाई छोडेर म यतैबाट जान्छु। ठुलो बाटोबाट हिँड्न चाहिँ साह्रै मजा लाग्छ। अहिलेको अवस्था अझै पनि यो स्वागतको स्तम्भ होइन अनावरण गरिएको छैन। श्रमदान चौतारामा लगभग काम सबै सकिएको छ। च्याब्रुङ सँगै किसानको अनावरण गरिएको छैन। अहिले ढाक्रियाको अवस्था, बाटोको अवस्था यस्तो छ। यहाँ माथिल्लो ए ब्लकमा पनि अनावरण भएको छैन, छोपिएकै अवस्था है। दाताहरू आउनु भएको छैन जहाँसम्म लाग्छ। यस्तो छ भित्रको अवस्था, यस्तो छ। अब चाहिँ म है चरा चुरुङ्गी पात, केटाकेटी, बुढाबुढी, युवा युवती होइन सबैको लागि बनेको छ यो चाहिँ।
एक घन्टाको टाइममा हाम्रो मेरो स्याक्रेटरी पनि दुःख पाइरहेको अवस्था छ। तैपनि उहाँहरू यहाँ आउनु पनि श्रम हो भन्ने मैले सोचेको छु।
यो श्रम स्थलबाटै तपाईँले सेवा पनि दिनुभयो।
अनि
अहिले भर्खरै यहाँ दुईवटा डकुमेन्ट लिएर आउनुभएको छ। हजुर, आज त्यही भएर लुगा पनि लगाएको छु।
भनेपछि आज निकै चिटिक्कैको हाम्रो अध्यक्षज्यूलाई देखिन्छ, झन् झनै नचिन्ने पनि लाग्यो, अहिले त होइन कि जस्तो पनि लाग्यो मलाई।
कसो? हजुर, अहिले 16को भएको छु अरे म।
ए सोह्रको भनेपछि यो सोह्रको चाहिँ कसरी हुनुभयो तपाईँ एकैचोटि?
गङ्गा दिदीले भन्नुभयो, यो हङकङको टोपीले होला हौ, यो टोपीले होला।
तपाईँ त ए ओ my गड, हङकङको टोपीले है, हङकङको टोपी त भनेपछि यो हङकङको टोपीमा त्यस्तो जादु रहेछ।
यो चेलीहरूले मलाई के के गरिदिनु भयो भने जादु
भनेपछि 60कोलाई सोह्रमा झारिदियो।
16मा झार्थ्यो र शान्ति लिम्बू जस्तो लाग्छ।
ल, टोपीको बारे पनि जानकारी दिँदै हुनुहुन्छ है
मैले
ए उहाँले दिनुभएको
वडा अध्यक्षज्यूले।
बेसी हामीले बेसी पनि हाल्यो होला उहाँहरूले। र अब मलाई सम्मान स्वरूप ल्याएर दिनुभएको छ, पैसा पनि सहयोग गर्नुभएको छ।
हो।
उहाँहरू दुवैजनालाई मनमुटुबाट धन्यवाद छ। यति यो एउटा पनि मेरो केस झरेको देखेर ल्याइदिनु भएको होला टोपी।
होइन होइन, फेरि यो टोपीले तपाईँलाई साँच्चै नै सुहाएको छ, नडाँटी भन्नु पर्दाखेरि।
साँच्चै नै साँच्चै अहिले चाहिँ साँच्चै नै यो क्याप्टेन जस्तो देखिन्छ क्या, पेन्सन बिनाको क्याप्टेन जस्तो क्या।
हो एकदम एकदम हो।
ल, अहिले चाहिँ म यो श्रमदान चौतारा नजिकै छु भने यहाँ वडा अध्यक्षज्यू सँग पनि भेटघाट भयो, कुराकानी पनि भयो र अहिलेको अवस्था यस्तो छ है।
एकैचोटि एकदम एकदम हतारमा हुनुहुन्छ है त। हस्, धन्यवाद। विशेष गरी हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यू पनि आउनुभएको छ श्रमदानमा गोर्खा चौतारी, र उहाँले भनिसक्नु भएको छ अहिले फेरि 2 बजी बैठक गर्नेछ, त्यो भएकोले उता पनि फेरि त्योबाट बैठक पनि जानुपर्ने हुन्छ, त्यही भएर भनेर भन्नुभयो।
यहाँ नजिकै चाहिँ तयार हुँदैछ मौलिक चौतारा। मौलिक चौताराको काम पनि भइरहेको छ र आज विशेष गरी श्रमदान चौताराको छोटो मिठो जानकारी र गोर्खा चौतारीको छोटो मिठो जानकारी दिएँ भने अन्य जानकारी अर्को भिडियोमा भन्दै यो मौलिक चौतारी बनाउनु हुने दाता होइन, श्रमदान चौतारा बनाउनु हुने दाता सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ म श्रमदान चौताराभित्र चाहिँ प्रवेश गरिनँ र यो मौलिक चौतारामा चाहिँ टेक्दै लागिराख्नु भएको छ।
र त्यसै गरी हाफ टाइम चाहिँ उहाँले काम गरिसक्नु भएको।
अहिले चाहिँ खाना खान गएर फर्किँदै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ होइन। अहिले टेक्दैलाई फेरि पनि नमस्कार। मौलिक चौताराको के छ टेक्दै, काम हुँदैछ कि?
अहिले हजुर काम हुँदैछ।
तपाईँ एक्लै?
दुईजना छौँ।
दुईजना हुनुहुन्छ। अहिले के काम हुँदैछ?
अहिले त पिल्लरहरू बनाउँदैछौँ, बुन्दैछौँ हजुर।
बुन्ने। हजुर, अब ढलानको तयारी हो, पिल्लर ढलान।
पिल्लर पहिले पिल्लर बुनिसकेर त्यसमा अनि जाली साली ओछ्यायो, अनि त्यसपछि ढलाइ गरेपछि पिल्लर ढलाइ भइसकेपछि चाहिँ अरू काम हुन्छ।
अबको काम भनेको पिल्लर ढलान
हजुर, म त आज त अब त्यो बुन्दैछौँ हामी, डन्डी बुन्दैछौँ, तयार हुँदैछ हजुर।
होइन, तयारी तयारी। हजुर, ल मौलिक चौताराको चाहिँ विशेष गरी टेक्दै हुनुहुन्छ, त्यही भएर उहाँसँगै छोटो मिठो जानकारी। अहिले खाना खाने छुट्टी थियो होला होइन दाइ?
हजुर हजुर, हामी चाहिँ अहिले खाना खाएर आएको।
ल, काम त भइरहेको छ।
हजुर, भइरहेछ।
ल हस्, धन्यवाद।
हुन्छ, हस्।
ल टेक्दैसँग पनि छोटो मिठो कुराकानी गरेँ भने यहाँ घुम्न आउनेहरूको अवस्था अगाडि यस्तो छ भने यहाँ थोरै देखाएँ मैले। ल अहिले यहाँ डम्बरसर गोर्खा चौतारी भित्र यो बङ्करमा चाहिँ यो ढलानको तयारी जहाँसम्म मलाई लाग्छ। अहिले यहाँ इन्जिनियर पनि हुनुहुन्छ सँगै, यहाँ पिक्चर कोर्ने काम। यो चाहिँ के को तयारी हो? यता इन्जिनियर सर पनि।
यो अब यहाँ यो बनाउनको लागि चाहिँ यो जहाँ पोस्टहरू जान्छन् त्यहाँ मार्किङ गर्नलाई हामी तयारी गर्दैछौँ।
हजुर,
यसको खम्बाहरू क्या
ए अब भनेको माथिको भाग।
माथिको भाग यहाँनिर यो पोस्टको पोजिसन पत्ता लगाएर उँधो खनेर त्यो मुनिको भाग चाहिँ जाम गर्नुपर्छ।
हजुर,
अनि त्यहाँबाट चाहिँ नट एन्ड बोल्ट गरेर माथिको के अरे सुपर स्ट्रक्चर चाहिँ अनि बन्छ।
अब हामी यो पहिले पिल्लर लाउँछौँ कि ढलान गर्छौँ सर?
पहिला हामी पिलर गाड्छौँ अनि मात्रै ढलान।
पिल्लर, त्यसपछि मात्र यो ढलानको काम।
ढलान अनि भएपछि त्यहाँबाट बाँकी माथिको काम छ।
आज पुरै पेपर नाप्ने सँगै
यो छ नि, यो डिटेल हेर्नु नि।
यो हेर्दा त हामी बुझ्नै बुझ्दैन होला नि।
योदेखि मुनिको भाग चाहिँ अब यहाँ गाड्ने के,
ए अब तयारी।
योदेखि माथिको भाग चाहिँ यो जमिनदेखि माथिको भाग हो।
ओहो,
यसलाई हजुर त्यस्तो हट
टनेल जस्तै हो।
टनेल मुनि चाहिँ टनेल हुन्छ, यहाँ माथि चाहिँ हट, ओपन हट हुन्छ।
हटभित्र चाहिँ के हो?
हट यो चाहिँ बस्ने आराम गर्ने।
ठाउँ होइन।
अब यस्तै यहाँ कति भिजिट आउँछ, स्कुलहरू आउँछ विभिन्न, उनीहरूले त्यहाँ हेरिवरी यहाँ ल्याएर ब्रिफिङ गर्ने ठाउँहरू हुन्छ, थुप्रो हुन्छ यहाँ एरिया।
फलाइछ जस्तो।
हलाई चाहिँ होइन, पुरै माथि सेड हुन्छ नि।
त्यहाँ पिक्चरमा पनि होइन हेर्न सक्छौँ, तर यो हो पिक्चरमा पनि बुझ्न सकिन्छ, तर अबको कामहरू चाहिँ के के हो भनेर चाहिँ तपाईँहरूलाई नै सोध्नुपर्ने हुन्छ है।
त्यही त।
यस्तो छ।
अबको काम भनेको चाहिँ हाम्रो यो किलाहरू छ नि, यहाँनिर देखिन्छ यो किलाहरू, यसको पोस्टर यिनीहरू चाहिँ अब यहाँ जाम गर्नुको लागि मुनिको भागलाई चाहिँ यहाँदेखि उँधोलाई चाहिँ खनेर त्यसलाई जाम गर्ने, अनि त्यहाँबाट पछि माथिको यो ढलाइ भइसकेपछि माथिको काम सुरु हुन्छ।
हजुर, मेन। हजुर, अब भनेपछि हामीले ट्रस को तयारी भन्ने हो, पोल, ट्रसको पोल जाम गर्ने,
ट्रसको पोल चाहिँ जाम गर्ने, त्यसको बेस युनिट चाहिँ जाम गर्ने ट्रसको,
त्यसपछि मात्र हाम्रो यो ढलान हुन्छ।
त्यो ढलान हुन्छ। अनि ढलान भइसकेपछि चाहिँ माथिको हाम्रो मेन पोलहरू चाहिँ त्यहाँ के अरे नट एन्ड बोल्टले हामीले जोडेर अनि माथि उठाउँछ।
अब काम सुरु भइसकेको छ यसको होइन, लगभग निकै काम अब यो ढलानको लागि तपाईँहरूले यो फ्रेमिङ होइन तयार भइसकेको छ।
हजुर, फर्मवर्क तयार भइसक्यो।
लगभग अब कतिमा तपाईँहरूले काम सम्पन्न गर्नुहुन्छ सुरु भएसँगै?
यो अलिकति मेहनती काम छ यो, किनभने हरेक ऊ चाहिँ यसरी घुमेको छ, यो पाइपलाई बङ्ग्याउनु पर्ने हुन्छ, टाइम चाहिँ निकै लाग्छ।
हो, हजुर, कोड होइन?
सायद चैतभित्रमा सकिन्छ होला।
ए चैतभित्र चाहिँ सक्ने योजना तपाईँहरूको।
हजुर, यो चाहिँ अलिकति टाइम बढी नै लाग्ने खालको छ कि।
यो संरचना धरानमा नै पहिलो नै होला होइन, तपाईँहरूले गर्दै आउनु भएको छ
पहिल्यै यो पहिलो संरचना हो।
पहिलो संरचना होइन, पहिलो नै हुनुहुन्छ बनाउनेहरू पनि। अब गाह्रो त गाह्रो नै छ जहाँसम्म लाग्छ।
गाह्रो छ, अरूभन्दा नि बनाउने मान्छेहरूलाई अलिकति त्यो तरिका बुझाउनु गाह्रो छ, तर उनीहरूलाई बुझाएपछि एकपल्ट मेलो पाएपछि त गर्छ।
ए है, ल जानकारीको लागि धन्यवाद है। हाम्रो यो बङ्कर को चाहिँ अब काम यस्तो छ, यहाँ ढलानको तयारी, त्योसँगै अब यहाँ ट्रसको पिल्लर लाउने तयारी, यहाँ लहरे मामाहरू सँगै इन्जिनियर सरहरू पनि हुनुहुन्छ।
हुन्छ।
यहाँ पल्लोपट्टि पनि सोलिङ गरिएको छ, जहाँसम्म त्यसलाई पनि केही गरिन्छ होला। यहाँ पुनेन्द्र मामा पनि हुनुहुन्छ।
होइन, त्यो वरिपरि कुर्सी राखेर चाहिँ पिकनिक खाने राम्रो डिजाइन चाहिँ राम्रो छ भने ऊ त्यो परको कि यो
बुढाबुढी
पोस्टर
सेकङतिरको हटहरू छ नि हाम्रो ट्रेनिङ सेन्टरमा, त्यो डिजाइनको त अलिक
हजुर।
सेकङ
अझ स्मार्ट खालको बन्दैछ। जस हामीले सुरुमा यसलाई धेरै तरिकाले गऱ्यौँ, यत्तिकै राखेर पुल थाप्ने कि केही गर्ने अनि सुरुमा होइन यसलाई ढल्लै गरेर यो बनाउनु पर्छ भन्ने आइडिया चाहिँ दाइको फेरि
के गर्ने कि अब यो पनि बुझिने, फेरि हेर्दाखेरि पनि राम्रो हो। होइन, मलाई चाहिँ यहाँ यसो हेऱ्यो, आम्मामा यो यत्तिकै छोड्यो भने यहाँ त यस्तो गऱ्यो भने त साह्रै राम्रो पो हुने रहेछ भन्ने खालको।
अनि तर अहिले त्यसमा पुग्यो, राम्रो भयो।
होइन, एउटा यहाँ एउटा पानी ट्याङ्की बनाउनु पाउँछ।
पानी ट्याङ्की त के ट्याङ्की?
अनि त्यो हाम्रो पहिला हामीले सेभेनको 75 र कुन त्यो उहाँले भित्र पानी ट्याङ्की तल हरियालीको छेउमा बनाएको थियो।
हजुर,
अनि त्यो बाटो बनाउने बाटोले त्यो भत्काइदियो।
ए कसैको नाममा?
हजुर, त्यही फेरि उनीहरूले बनाउनु चाहँदैछ। अनि अब यहाँ यहीँ बनाउँछ भने दिन्छ भने।
एमाउन्ट कति जतिको हो उहाँले?
पानी ट्याङ्कीको लागि यहाँ रिक्वेस्ट गर्दै हुनुहुन्छ।
नत्र माथि गोर्खा मेमोरियल पार्कमा पानीको त भयङ्कर।
ल ज्ञानु दाइ, अहिले श्रम संस्कृति स्तम्भ, श्रम संस्कृति स्तम्भमै हो दाइ,
हजुर हजुर, यो श्रम संस्कृति स्तम्भकै लागि
के हुँदैछ दाइ यो अहिले?
यो त्यो तिनवटा पिलर बस्छ नि, त्यो पिलरको लागि चाहिँ यो रड हजुर बुन्ने काम।
हजुर, बुन्ने काम?
अनि यसलाई चाहिँ यो डल्लो बनाउनु पर्ने छ।
ए गोलो
हजुर
के बनाउने हो भाइ? चिन्डो हो?
हजुर, होइन त्यो श्रम संस्कृति स्तम्भ।
ए ए ए ए अँ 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 देखिरहेको थिएँ।
स्तम्भ,
अँ गोलो के अरे त्यो भलिबलको सिल जस्तो होइन?
हजुर हजुर,
भलिबलको सिल जस्तो।
फुटबलको फुटबलमा त्यो यस्तो दिन्छ नि।
हो हो हो, सिल होइन, उपहार के के पो भन्छ दाइ?
हजुर हजुर, सिलै भन्नु के भन्नु,
सिलै होला नि। ल कतिजना हुनुहुन्छ कि के हो, कसरी काम भइरहेछ दाइ, यो थोरै जानकारी दिनु न।
हाम्रो यहाँ हाम्रो प्रसादजी हुनुहुन्छ यहाँको चाहिँ प्रोजेक्ट इन्जिनियर चाहिँ।
हजुर हजुर, हो हो,
अनि हामी चाहिँ यसो भनौँ न श्रमबाट हामी हजुर श्रमै हो, देश बनाउनु लागि हामी
ए श्रममै हो? ए ए
लागिराखेको मान्छे। अनि श्रम छैन भने अलिक खलो खलो हुँदो रहेछ भनौँ न।
हजुर, ए ए अहिले आफ्नो ठाउँको सक्नु भएको कि के छ?
हजुर, मेरो सकियो अरे हिजो अस्तिको दिन मैले सकेँ।
हजुर
अनि त्यो सकेर अब कागजी प्रक्रियाहरू चाहिँ छ होइन, अब अफिसियल प्रक्रियाहरू चाहिँ अरू चाहिँ अब लगभग सकियो भनौँ न।
हजुर, हो,
अब त्यसमा मिचमिची हालेर रोलर लाउने काम चाहिँ हुन्छ अनि पछि।
पुर्ने काम।
हजुर, त्यहाँ अस्ति 22 गते सकेर हिजोदेखि फेरि यता।
ए हिजोबाट हुनुहुन्छ है?
हजुर
अब त श्रम नगरी बस्न नसक्ने
हजुर, श्रम नगरी अब जे होस्, अब होइन, अब एउटा यस्तो हो, श्रम भनेको तपाईँ चाहिँ कस्तो भनेदेखि घरमा आफ्नो व्यवस्थापनहरू सबै मिलाएर श्रम गर्नुपर्ने हुन्छ होइन, त्यो सबैलाई थाहा भएको कुरो।
हो।
तर अब मेरो चाहिँ के भने खासै अब खेती पनि छैन, खेती भनेकै त्यही अब यसो
पेन्सी त छ नि त उहाँ।
पेन्सन आएपछि यसो थापेर खेती मात्रै हो। अनि घरमा बस्यो भने त्यही क्यारम हेर्नु जाने, चेसहरू हेर्नु जाने होइन, त्योभन्दा बरु होइन यहाँ कमसेकम यो अब श्रम संस्कृति स्तम्भ बन्यो भने त होइन आउने पर्यटकहरूलाई पनि अहिले तपाईँ चाहिँ के छ भनेदेखि धरानमा जब नि धरान नभएर पूर्वमा जब हाम्रो अल नेपालको हामी नेपाली भाषीहरू आउँछौँ भनेदेखि धरानमा चाहिँ जसरी भए पनि पसेर जानु है भनेर चाहिँ तपाईँ जाने जसले पनि भन्नुहुँदो रहेछ होइन, एकदम खुसी लाग्छ।
ए हो हो, हजुर, हो हो,
त्यो वातावरण कसले बनायो भन्दा, त्यो मार्गदर्शन कसले देखाउनु भयो भन्दा त हाम्रो श्रम महागुरु भनौँ न मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, श्रम महागुरु भन्ने गर्छु हाम्रो धरान उपमहानगरपालिकाको नगरपितालाई म।
मेयरहरूको सम्पन्न।
उहाँ श्रम महागुरुकै then छ र खुसी लाग्छ किनभने आज म यहाँ काम गर्दैछु, यो पनि उहाँकै then हो।
एउटा काम गर्ने अवसर उहाँले दिनुभएको छ होइन, भनौँ श्रम गर्ने अवसर दिनुभएको छ। यहाँ मैले काम गर्दै गर्दा मैले हजारौँका लाखौँका के अरे पर्यटकहरूलाई यहाँ म भेट्ने अवसर उहाँले पनि दिनुभएको होइन, मौका उहाँले दिनुभएको।
हो हो, मौका।
एकबद्धता भएर हामीलाई 1000, 1500, 3000सम्म पनि हामीलाई एकै ठाउँमा काम गर्ने वातावरण पनि उहाँले पनि दिनुभएको होइन, उहाँकै मार्गदर्शन छ। खुसी लाग्छ किनभने उहाँले गर्दाखेरि तपाईँ चाहिँ हामीले अल नेपाल नेपाली भाषी अथवा विश्वलाई पनि हामीले चिनाउन सक्यौँ। 98 डेजमा तपाईँ चाहिँ हामीले कोकाको पानी ल्याएर एउटा गिनिज बुकमा लेख्दै गर्दाखेरि पनि हामीलाई वर्ल्डले चिन्नुहुन्छ होइन।
हो हो हो
र यतिखेर भनौँ न मलाई खुसी लाग्छ यतिखेर हाम्रो हर्कदास साम्पाङज्यू आउनु भएर तपाईँ चाहिँ एउटा जनप्रतिनिधि उहाँले जितैदेखिको हामी श्रम यसरी गरिराखेको छौँ होइन, खुसी लाग्छ।
हो,
तपाईँ चाहिँ कमसेकम पनि कति लाख चाहिँ भएको थियो होला लगभग हाम्रो सेकेन्ड कोकाको कन्सर्टमा?
रकम भन्नुभएको?
होइन होइन मान्छे
ए मान्छे त कुरै नगरौँ, त्यतिको अब अहिलेसम्मको होइन छैन होला कन्सर्ट हुँदै।
त्यही त। तर हाम्रो नेपाली जम्मा भएको ठाउँमा काहीँ पनि झगडा नभएको सुन्नु भएको थिएन नि होइन।
हो हो हो
तर त्यत्रो मान्छे भेला हुँदा पनि त्यो पनि धरान जस्तोमा कोहीको तमा पनि नहुने भनेपछि एउटा कमान्डर अनुसार हुँदो रहेछ क्या, खुसी लाग्छ।
है
अहिले तपाईँ चाहिँ हामीले 2.5 वर्ष भयो 1500 2000 के अरे 3000 होइन 1000 300-400 हामी भेला भएर एक ठाउँमा क्राउड भएर काम गर्छौँ नि, तर तमा काहीँ पनि हुँदैन कि, एउटा कमान्डर अनुसार हुँदो रहेछ कि।
हो हो
पहिला तपाईँ नत्र भने धरानमा खुकुरी के अरे कट्टी होइन त्यो हुन्थ्यो होइन, अहिले छैन।
हो, झगडा त हुन्थ्यो हुन्थ्यो।
अहिले छैन, काहीँ काहीँ छन्। त्यो पनि तपाईँ चाहिँ अलिकति हाम्रो साम्पाङजीको श्रमदान गर्नु नपाएर त्यस्तो भएको हो होइन जस्तो लाग्छ।
हो हो,
अनि खुसी लाग्छ जे होस् श्रम गर्नु पाइएछ, एउटा इतिहास आफ्नै पिँढीहरूको लागि हामीले केही गरिदिइराखेको छौँ होइन। यदि तपाईँ चाहिँ मान्छे भएर जन्मियो भने चाहिँ केही न केही गरेर चाहिँ जानुपर्छ भन्ने चाहिँ हाम्रो भनौँ न पार्टीका दलका जनप्रतिनिधिहरूले पनि सोच्नुपर्ने हुन्छ, किनभने राम्रो काम गरेर
जानुपर्ने रहेछ होइन।
जानुपर्ने जस्तो लाग्छ मलाई होइन, किनभने एउटा इतिहास रचेर होइन। गोलो भयो होइन है अलिक
र यो दाइको पहिलोचोटि हो कि यो यस्तो पहिले पनि बनाउनु भएको थियो दाइ?
यो त के को बनाउनु, यो श्रमले नै बनाउनु आएको मलाई। हाम्रो मिस्त्री साहबले डल्लो भन्नुहुँदैछ, अघि काठ खोज्नु गएको तल डल्लो बनाउनलाई काठ पनि भेटिएन।
है
अनि यो
दाइको पहिलो अनुभव।
पहिलो अनुभव भयो यो मेरो मिस्त्रीको। जस काम गर्दै जाँदाखेरि ग्याबिङ जालीमा गारा लाउने भइयो होइन, अब घरमा सुँगुर खोर बनाउनु पऱ्यो भने म आफै लाउँछु होइन, हजुर कुखुरा खोर बनाउनु पऱ्यो भने आफै लाउँछु गाह्रो होइन।
हजुर। हो हो, गाह्रो।
अनि तपाईँ चाहिँ काहीँ ढलानहरू गर्नु पऱ्यो भनेदेखि तपाईँ चाहिँ सेटिङ काठहरू मिलाउनु पऱ्यो भनेदेखि आफै मिलाउँछु होइन। जस एउटा कामले काम सिकाउँछ, काम भनेको तपाईँ चाहिँ गऱ्यो भने जसले पनि जानिन्छ, आखिर यो मान्छेले बनाएको गरेको काम हो नि त यो सब। यो अब तपाईँ चाहिँ यो रड बनाउने मेसिनहरू पनि त मान्छेले बनाएको हो नि त होइन, उहाँहरूले त्यत्रो त्यत्रो काम गर्छ नि, हामीले यो डल्लो बनाउनु के सकिँदैन होला त, गर्दैछु।
हो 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 हो। ल दाइको यो पहिलो प्रयास हो नि त होइन दाइ?
हजुर हजुर हजुर।
अवश्य पनि सफल त हुनु नै हुन्छ
यो फेरि अर्को फेरि श्रम संस्कृति स्तम्भ बनाउने फेरि यस्तै डल्लो खालको हुँदैन होला, चारपाटै हुन्छ होला, गाह्रै छ कि, त्यो भएर अलिक पर्फेक्ट मिस्त्री नै हुनुपर्छ जस्तो छ।
है।
हजुर
ल दाइ, यहाँ अहिले खाली समय भएको कारणले गर्दा अब चाहिँ श्रम दाताहरूलाई विशेष गरी यो श्रम नगरी बस्न चाहिँ नसक्ने अवस्था नै भएको छ है दाइ?
हजुर एकदम एकदम यो एडिक्सन एडिक्ट भन्छ नि त्यो, हजुर श्रमको एडिक्ट चाहिँ अब चाहिँ हामी भइसकेको छौँ, किनभने श्रम नगरिकन हामीलाई चित्तै बुझ्दैन होइन।
यो लत लाग्यो भनौँ न। हजुर हजुर, श्रमको एडिक्ट। हो हो हो।
यस्तो एउटा हो कस्तो भनेदेखि राम्रो काम गर्दै गर्दाखेरि तपाईँ चाहिँ सबैले प्रशंसा गर्नुहुन्छ, खुसी लाग्छ कि, किनभने अब यो श्रम भनेको भौतिकमा यो ग्राउन्डमा मात्रै गर्नु होइन नि त होइन, तपाईँको चाहिँ देश विदेशबाट सहयोग गर्नु अनि अदर जिल्ला अल नेपाल भाषीहरूले तपाईँ चाहिँ हामीलाई जुन कमेन्टबाट पनि उहाँहरूले हामीलाई जुन साथ सपोर्ट दिनुहुन्छ नि श्रममा, त्यही नै ठुलो कुरो लाग्छ कि मलाई के।
हजुर, धेरै धेरै। ल साथीहरू पनि आइसक्नु भएको छ, कुराकानी गर्दैछौँ हामी त्यही होइन, श्रमकै कुराकानी गर्दैछौँ र श्रमकै लागि आउनु भएको छ है।
हजुर यो अलिक कला चाहिँ तपाईँमै होला यो सर, यो डल्लो बनाउनु पर्ने भयो यो तपाईँको त्यो ऊ हुन्छ नि के अरे यसरी रिङ हान्ने जस्तो के डल्लो के।
रिङ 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 जस्तै बनाउनु पर्ने भन्दै यहाँ ज्ञानु दाई लागिराख्नु भएको छ है।
हजुर
यो उहाँको पहिलो प्रयास र पनि राम्रै बनाउनु भएको छ।
हजुर काम चलाउ हुन्छ अरे उहाँले, अब त्यो राम्रै हुन्छ, दह्रो हुन्छ, तर हामीले श्रमबाट गरेको कामहरू चाहिँ जुनै पनि दह्रै हुन्छ, किनभने अब तपाईँ चाहिँ भन्दा अब रिस उठ्छ साथीहरूलाई होइन।
हो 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 हो
ठेक्कामा दिएको तपाईँ चाहिँ कमिसन बेगरहरू कामै हुँदैन होइन। श्रम भनेको हामीले तपाईँ चाहिँ एउटा दह्रो बनाउने, भोलि तपाईँ चाहिँ आउने पिँढीहरू आउनु, हाम्रो दर सन्तानहरू आउँछन् नि, मेरो बाजेले होइन अथवा मेरो बाउले अथवा मेरो आमाले मेरो बज्यूले बनाउनु भएको यो जुन छ नि श्रम संस्कृति स्तम्भ अथवा काहीँ पनि हामीले संरचना बनाएको छौँ, काहीँ पनि डेरन बनाएको छौँ।
निस्वार्थ स्तम्भ। हजुर।
अब यो तपाईँ चाहिँ कहिले हराएर नजाने चाहिँ तपाईँ चाहिँ इतिहास हो कि। यो जुन पुल छ नि, यो मितेरी पुल, यो मितेरी पुलमा तपाईँ जाने त्यो एकजना भाइलाई म सम्झिने गर्छु जहिले पनि यो पुल हेर्ने बित्तिकै।
मितेरी पुल।
यो तपाईँ जाने कुनै यो अहिले नयाँ प्राविधिकले तपाईँ चाहिँ उठाएको होइन, मान्छेले जबरजस्ती उठाएको तपाईँको।
हो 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 त।
लास्टमा नउठेर तपाईँ जाने अब के चाहिँ गर्ने त होइन, लास्ट उपाय अब भित्र गयो भनेदेखि त्यो फलाउने के जाने, मान्छे मरिहाल्छ।
हो हो।
अनि मैले चाहिँ डुवेन दाई भित्र पसिदिएर पल्लोपट्टि पसेर काँधले दुईजनाले हामीले उठाएर अनि मात्रै माथि चढाएको हामीले। त्यो त तपाईँ चाहिँ त्यो तपाईँहरू जस्तो अब राज्यका चौथो अङ्गले तपाईँ चाहिँ एउटा कैद गरेर राख्नुभएको त कहिले पनि मेटेर जाँदैन नि त।
मेस। हजुर हजुर।
त्यही हो इतिहास के। भोलि मेरो आउने पिँढीहरूले हेर्ने भनेको त्यही हो कि। जस्तो कि अहिले म बोल्दैछु काम गर्दै होइन, यो हेर्ने नै मेरो पिँढीहरूले हो होइन।
हो।
कहिले यो के अरे लोप भएर जाँदैन नि त यो त होइन। त्यो भएकोले गर्दाखेरि राम्रो काम गरौँ भन्छु सबैलाई होइन। आखिरी हामी दुई दिनको पाहुना यो धरतीको होइन, दुई दिन हामी बसिन्छ, त्यसपछि त बिदा भएर गइ त गइन्छ होइन, सदाको लागि त होइन होइन। त्यही भएर कसैसँग नराम्रो नहुनु। म त भन्छु कि दलका साथीहरू पनि सबै आउनु के, जति पनि तपाईँ चाहिँ जनप्रतिनिधिहरू मात्रै नभएर तपाईँ चाहिँ बौद्धिक पहिलाको भूपू मेयरहरू अध्यक्षज्यूहरू सबै मिलेर काम गऱ्यो भने भोलि कमसेकम उहाँहरूको नाति पनाति आउने पिँढीहरूले त कमसेकम राम्रो के अरे म्यासेज त पढ्छ नि त होइन। आखिर विकास गऱ्यो भने त तपाईँ चाहिँ भोलि गएर हामीले विकास गऱ्यो भने त त्यही आउने हाम्रो दर सन्तानको लागि हो नि त होइन, विकास त हो। आखिर तपाईँ चाहिँ विरोध मात्रै गरेर तपाईँ चाहिँ काम गरेको छैन, काम राम्रो कामलाई पनि गरेको छैन भन्ने होइन। अनि भ्रष्टाचार पैसा भन्ने के हो र? पैसा त न त आज छ भोलि छैन होइन। पैसाले तपाईँ चाहिँ भनौँ न इन्डियामा एकचोटि 1000 र 500 बगाउँदाखेरि पैसामाथि सुतेको अरबपतिहरू पनि हुनुहुन्थ्यो होइन। आखिर त्यो पैसाले के भयो त होइन? केही पनि हुँदैन नि त पैसाले त।
हो हो
लास्टमा गएर त तपाईँ चाहिँ एउटा रोडपति र अरबपति पनि मर्दाखेरि त नाङ्गै जाने हो होइन।
हो हो हो
एउटा फाटेको भन्दा पनि एउटा कपडा पनि लगाइदिँदैन भनौँ न कतिलाई त। अब तपाईँ चाहिँ त्यो चितामा हजुर हजुर हजुर।
हो हो। आफ्नो संस्कार अनुसार।
अनि भ्रष्टाचार गरेर पैसा कमाएर के गर्नु र?
र
पैसाले के हुन्छ? त्यसले इतिहास त रच्दैन होइन।
र त्यसैले सकिन्जेल होइन।
हजुर, सकिन्जेल के अरे राम्रो काम गरौँ होइन। एउटा भनौँ न आउने पिँढीहरूको लागि राम्रो काम गरिराखे अथवा हामीले राम्रो काम गरेर भोलि गएदेखि कमसेकम इतिहास एउटा नानीहरूले त पढ्छ नि त होइन।
हो हो हो। यसो गर्नुपर्ने रहेछ भनेर संस्कार संस्कृति पनि बस्छ होइन र?
हजुर हजुर। हिजोको दिनमा तपाईँ जाने भनौँ न हाम्रो साथीहरूले सबैले राम्रो काम गरेको भएदेखि आज हामीले यो गरिराख्नु पर्दैन थियो होला नि त। अर्कै हामीले काम गर्थ्यौँ होला होइन, अर्कै विकासको काम गर्थ्यौँ होला। राम्रो काम गर्नु नै एउटा र राम्रो काम गरेर जानु नै राम्रो होला जस्तो लाग्छ। किनभने भोलि गएर अब हाम्रो हर्क साम्पाङज्यूलाई त कमसेकम 500 वर्षसम्म कमसेकम यो त उहाँको इतिहास पढ्छ र उहाँसँग काम गर्ने अथवा साथ दिनेहरू को को थियो भन्दाखेरि त हाम्रो पनि कमसेकम थियो।
हो हो। नाम जान्छ,
र अहिले योभन्दा पहिलाको अब जुन साथीहरू हुनुहुन्थ्यो, भनौँ न आफू मभन्दा ठुलो अग्रजहरू दाईहरू हुनुहुन्थ्यो, उहाँले के काम गर्नुभयो त होइन। अहिले तपाईँ चाहिँ नानीहरूलाई सोध्यो भने नानी के मै जत्रो मान्छेहरूलाई सोध्यो भने पनि पहिलाको पूर्व मेयर को को हुनुहुन्थ्यो भने थाहै छैन, नामै आउँदैन।
नामै आउँदैन।
अहिलेको नानीहरूलाई सोधौँ त उहाँ को हो भन्यो भने हर्क साम्पाङ भनेर भन्छ होइन। उहाँले के गर्नुहुन्छ? श्रम ल हेर्नु त होइन, त्यसरी चिन्यौँ न होइन।
र विशेष गरी काम गर्दा गर्दै पनि विरोध आए तापनि छोड्नुहुन्न होइन।
हजुर
अब विरोध आयो भनेर छोड्नु भएको भए त यो यहाँसम्म आउने स्थिति थिएन।
होइन, कहिलेकाहीँ त तपाईँ जाने यस्तो पनि लाग्छ कि उहाँहरूको कतिपय त्यो शब्दहरू सुन्दा त के ए हुन त के हिँडिराख्नु जस्तो पनि लाग्छ, तर यसो सम्झ्यो होइन, उहाँहरूले जति विरोध गर्छ उति ऊर्जा बढ्छ क्या हामीलाई क्या।
है?
तपाईँ जाने यो पारिपट्टि एसडिएस र गार्डनको जुन ऊ छ, एसडिएस र गार्डनको जुन चिल्ड्रेन पार्क अलिकति बगाएको थियो नि, त्यतिखेर एक दुईजना भनौँ न पत्रकारहरूले चाहिँ नराम्रो खालको टिका टिप्पणी दिनुभएको थियो।
हो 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 हो
त्यहाँदेखि मलाई झन् जोस चल्यो क्या।
तपाईँको 21 दिन मैले लगातार यो पारीको ग्यामिङ जालीहरू मैले ढुङ्गा बोकेँ के, 21 दिन के।
त्यो चिल्ड्रेन पार्क अगाडि,
हजुर, यो चिल्ड्रेन पार्कदेखि यतापट्टिको यो माथिदेखि माथिसम्म पुरा माथि श्रम संस्कृति ट्याङ्कीदेखि माथिसम्म पनि पुरा त्यतिखेर त्यति साह्रो जोस चल्दो रहेछ।
चिल्ड्रेन पार्क र पार्कलाई बचाउनका लागि
हजुर, तपाईँको म ठ्याक्कसँगले 2 बजी 1 बजीतिर आउँथेँ होइन, 12:30 1 बजीतिर। त्यहाँदेखि अनि 5-6 बजीसम्म पानी परिरहेको हुन्थ्यो। त्यतिखेर पानीमा भिज्दै भिज्दै पनि पानीको के अरे लुगा भिजिसकेको पनि त्यहीँ सुक्थ्यो। त्यति साह्रो जोसले गरिन्थ्यो कि त्यहाँ काम के, विरोध आयो उति जोस आउने के।
है, जति विरोध
र म एउटा उदाहरण के पनि दिन चाहन्छु भनेदेखि यो पारीको एसडिएस र गार्डनमा मेरो मिसेस अहिले हामीसँग हुनुहुन्न होइन, सदाका लागि हामीसँग यो जन्ममा अब नभेट्ने गरी गइसक्नु भएको छ।
हुनुहुन्न। हजुर,
तर उहाँको then, उहाँले गर्नुभएको भनौँ न, बुढीलाई तिमी भनिन्छ त भनिन्छ, तर म आज हामीसँग कहिले नभेट्ने गरी जानुभएकोले गर्दाखेरि उहाँ भन्छु म होइन, उहाँको ठुलो then छ, ठुलो then छ।
श्रम।
अब हेर्नु त उहाँको इतिहास छोडेर गएको छ नि त।
हजुर।
मेरो कमसेकम मेरो दुईवटा छोरी छ, मेरो छोरीको आउने दर सन्तान अब भनौँ न ले त कमसेकम मेरो मम्मीले चाहिँ यो ठाउँमा यसरी काम गर्नुभएको, यहाँ पर जान्छ होइन, त्यो शिलामा नाम देख्छ, मेरो मम्मीले मेरो बज्यूले यसरी काम गर्नुभएको रहेछ, उसले रोपेको त्यहाँ माथि एउटा फुल छ होइन, अहिलेसम्म छ होइन। भनेपछि त्यसरी इतिहास छोडेर जाउँ न होइन, गए पनि होइन राम्रो काम। यदि हामीले तपाईँ चाहिँ यहाँ श्रम संस्कृति पार्कमा अथवा त्यहाँ एसडिएस गार्डनमा पाइप नतानेको भएदेखि त्यो इतिहास त रहँदैन थियो नि त होइन। गोलो भएन लु त, मेरो अलिक काम रिजेक्ट।
ल ज्ञानु दाइ काम पनि गर्दै है, अनुभव। अब यहाँ बसेर जानु दाइ, अब हामी बसेर कुराकानी गर्छौँ।
हजुर
अब हेरौँ न त यहाँ मिस्त्री होइन, मिस्त्री भाइ हुनुहुन्छ, उहाँले
हजुर, मिस्त्री साहब अब होइन, मिस्त्रीहरूको कला हेरेर म पनि कहिलेकाहीँ त हो कि जस्तो लाग्छ, तर अलिक गाह्रै हुन्छ क्या, धेरै पर्फेक्ट हुनुको लागि चाहिँ टाइम नै लाग्छ।
है अलिक ढिलै भयो भनौँ न होइन, अब
हजुर हजुर, तर फेरि मिस्त्री साहबलाई बन्दुक चलाउन आउँदैन नि त, मलाई आउँछ।
है आफ्नो कला हो नि।
आफ्नो आफ्नो कला छ नि त, आफ्नो कला छ नि त।
बन्दुक चलाउन आउँछ तपाईँलाई?
हजुर,
बन्दुक चलाउन। ल
होइन, ऊको लागि ऊ के अरे सिमेन्ट बालुवाको लागि मात्रै हो नि सर, म त यो फलामको त पहिलोचोटि गरेको मैले सिमेन्ट।
अन्त ज्ञानु दाइको पहिलो अरे, र पनि ट्राई राम्रो छ होइन, राम्रै बन्दैछ।
हजुर, सिमेन्ट बालुवाको लागि त not bad, म फेरि एकदम दह्रो गरिन्छ।
हो अघि नै भनिसक्नुभयो है, सामान्य अब त साथी गुहार्नु पर्दैन घरमा बनाउँदा।
हजुर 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 हजुर, पर्दैन। अब चाहिँ तपाईँ चाहिँ त्यो सेटिङ काठहरू मिलाउनु, अनि एक बल एक बोरामा कति लाउनुपर्छ होइन, अनि के अरे त्यसमा बालुवा कति मिलाउने, गिटी कति मिलाउने होइन, त्यो चाहिँ अब सबै आइसक्यो, पानी कति लाउने होइन।
यो सबै श्रमदानमै जोइन भएपछि
श्रमदानमै, हजुर श्रमदानमै। अनि यो ग्याबिङ जालीमा चाहिँ बाहिर चाहिँ गारा लाउनु अलिक गाह्रो गाह्रो हुन्छ, बाहिर पनि लाइन्छ। अब त माटो के अरे ऊ सिमेन्टबाट चाहिँ अलिअलि ढुङ्गाको पनि गाह्रो लाइन्छ, तर ग्याबिङ जालीमा चाहिँ फेरि लाउन सकिन्छ, किनभने त्यो चाहिँ अब जालीमा ठ्याक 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 मिलाएर निकाल्ने हो नि त।
है
अनि जालीमा हजुर, जालीमा त हामी मेयर साहब र म बराबर नै हो।
लामो समय पनि गयो नि त।
हाम्रो मेयर साहब पनि पर्फेक्ट भइसक्नु भएको छ।
ओहो अहिले त धेरै नै कामले काम सिकाउँदै
अब हेर्नु त मिस्त्री साहब पनि हुन्छ नि, ऊ हेर्नु त ऊ डल्लो न डल्लो बनाउनु हो, सेलरोटी जस्तो।
है। ल मिस्त्री साहब
अलिक यो हाम्रो भएन।
त्यो अलिकति ऊ चल्ने भयो क्या।
ल यस्तो छ। ल ज्ञानु दाइलाई समयको लागि धेरै धेरै धन्यवाद है।
हस् हुन्छ।
ल यस्तो छ। ल दर्शक महानुभाव, अहिले म श्रम संस्कृति स्तम्भ नजिकै छु र यहाँ विशेष गरी ज्ञानोदय श्रमदानमा निकै ठुलो टिम हुनुहुन्छ। अहिले आइसक्नु भएको छ भने हाम्रो यो पिल्लरको तयारी हुँदैछ, 3टा पिल्लर बस्नेछ। यो चाहिँ विशेष गरी मेयरहरूको साम्पाङको परिकल्पना होइन, र यहाँ चाहिँ प्रोजेक्ट टिममा हुनुहुन्छ प्रसाद राई, रोजन आर्ट स्टुडियो होइन, र दाताहरू मिलेर तयार गर्दै हुनुहुन्छ। यस्तो छ। र आजलाई चाहिँ यति नै जानकारी। फेरि फेरि पनि हामी श्रमदाताहरूसँग भेटी नै हाल्छौँ, कुराकानी गरी नै हाल्छौँ। कस्तो बन्छ म अवश्य पनि जानकारी दिनेछु भन्दै अहिले चाहिँ म बिदा भएँ। हस् त, नमस्ते।